सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सचिवको हैसियतले, व्यक्तिगत हिसाबबाट र यस चितवनवासीको हिसाबले पनि आज यो कार्यक्रममा प्रमुख अतिथि भएर जुन उपस्थित हुन पाएँ र आफ्नो मन्तव्यहरू राख्ने अवसर पाएँ, यसमा अत्यन्तै म आफ्नो यो आयोजकहरूलाई र हाम्रो समस्त वर्गलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। र म आफ्नो खुसी र हर्ष र म आफू यस कार्यक्रममा सहभागी हुन पाउँदा गौरवान्वित महसुस भएको आज मलाई अनुभूति भइरहेको छ। यो यहाँहरूसम्म म व्यक्त गर्न चाहन्छु। वास्तवमा यो नेपालको सन्दर्भमा हेर्दाखेरि म केही चाहिँ यो अहिले दुग्ध क्षेत्रको कुरा गर्न चाहिँ चाहन्छु, अझ भन्न चाहन्छु। नेपालमा अहिले वार्षिक रूपमा चाहिँ धान उत्पादन 57 लाख मेट्रिक टन धान उत्पादन हुन्छ र त्यसको बजार मूल्यको हिसाबले अहिले हामीले नेपाल सरकारले तोकेको न्यूनतम समर्थन मूल्य 33 रुपियाँको हिसाब गर्ने हो भने 1 खर्ब 88 अर्ब मूल्य बराबरको त्यसमा उत्पादन हुने रहेछ। यही कुरा यदि दुग्ध क्षेत्रमा चाहिँ हिसाब गर्ने हो भने 27 लाख मेट्रिक टन चाहिँ दुध उत्पादन हुने रहेछ। त्यसको नेपाल सरकारले न्यूनतम समर्थन मूल्य हामीले 65 तोकेका छौँ। त्यसको हिसाब गऱ्यौँ भने 1 खर्ब 75 अर्ब मूल्य बराबर हुन्छ। हेर्नुहोस् है, भनेपछि करिब करिब नेपालमा सम्पूर्ण चाहिँ 20 लाख बिघामा चाहिँ उत्पादन भएको धानको मूल्य र तपाईँ आज चाहिँ दुग्ध विकास क्षेत्र हेर्ने हो भने हामीले पालेका करिब 50 लाख हाराहारीका पशुहरूलाई चाहिँ जुन छ त्यसको क्षेत्रफलको हिसाब गऱ्यो भने 1 लाख बिघा जति चाहिँ हामीलाई क्षेत्रफल चाहिन्छ। त्यसका लागि दाना पानी आहारलाई अर्को 4 लाख 5 लाख बिघा भएको दिने हुन्छ। भनेपछि यसरी हेर्ने हो भने दुग्ध क्षेत्रले नेपालको कृषकवर्गलाई, आय आर्जनलाई, रोजगारीलाई, अर्थतन्त्रलाई पुर्याएको योगदान चाहिँ धानको हाराहारी त्योभन्दा अझ बढी छ भनेर पनि आकलन गर्ने अवस्था छ। र यो क्षेत्रले पुर्याएको चाहिँ योगदानलाई हामी कहिले पनि बिर्सन सक्ने अवस्था छैन। र आगामी दिनमा यो विषय दुग्ध क्षेत्रको उत्पादन अभिवृद्धि गर्ने कुरामा विशेष गरेर सङ्घीय मन्त्रालयको हिसाबले चाहिँ हामी यसलाई चाहिँ प्राथमिकताका साथ चाहिँ अगाडि बढाउने किसिमले चाहिँ बजेट, कार्यक्रम, नीति, योजना गरेर हामी अगाडि बढिरहेको अवस्था छ र हामी यो म यहाँ व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हेर्ने हो भने हामी सबैले पनि, मैले मात्रै होइन, अन्तर्राष्ट्रिय हाम्रा चाहिँ सञ्जालहरू, हाम्रा अन्तर्राष्ट्रिय चाहिँ यो सर्च गर्ने चाहिँ इन्जिनहरूमा गएर खोलेर हेर्नुभयो भने चितवन जिल्ला केमा प्रसिद्ध छ तिनवटा चिज उल्लेख गर्नुहोस् भनेर दिनुभयो भने तिनवटा चिजमा चाहिँ एउटा चाहिँ चितवन जिल्लाको चाहिँ चितवन राष्ट्रिय निकुञ्ज र जैव विविधता भनेर आउँछ, अर्को पर्यटकीय क्षेत्र, पर्यटन प्रवर्धनको क्षेत्र भनेर आउँछ भने अर्को चाहिँ दुध उत्पादन क्षेत्रको रूपमा चाहिँ यो चितवन जिल्ला चाहिँ त्यसरी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको पहिचान गराउने भनेर चिनिएको अवस्था छ। र यो त्यसकारण नेपाललाई र चितवन जिल्लाले दुध क्षेत्रमा पनि यो जुन आफूलाई स्मरण गराउनका लागि चाहिँ जुन योगदान दिएको छ त्यो अविस्मरणीय छ। त्यसका लागि सम्पूर्ण चितवनवासीहरू, यसमा संलग्न हुनुभएका सहकारी कृषक वर्गहरूलाई र यसमा योगदान पुर्याउनु हुने सम्पूर्ण चाहिँ सरकारवालाहरूलाई पनि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई बधाई भन्न चाहन्छु। मूलत यो दुग्ध क्षेत्रको प्रवर्धनको कुरा मैले अघि भनिहालेँ नि, तपाईँले थोरै क्षेत्रफलमा यति धेरै चाहिँ हामीले राष्ट्रिय उद्यान पुगेको भनेको धानभन्दा पनि बढी कन्ट्रिब्युट गर्न सक्ने यो क्षेत्रलाई आगामी दिनमा अब चाहिँ सङ्घीय सरकारको हिसाबले र कृषि मन्त्रालयको हिसाबले कुरा गर्दाखेरि हाम्रो चाहिँ आगामी दिनको भनेको चाहिँ यो पशुपालनको क्षेत्र मार्फत दुग्ध उत्पादन वृद्धि गरेर युवा स्वरोजगारलाई चाहिँ अभिवृद्धि गर्ने चाहिँ हाम्रो लक्ष्यका साथ हामीले कामहरू गरिरहेको अवस्था छ। यस कार्यमा हामी सरकारी निकायहरूले कृषक, सहकारी र उद्यमीसँग चाहिँ सहकार्य गरेर अगाडि जाने नीति पनि अवलम्बन गरेका छौँ र यसमा आगामी दिनमा योलाई अझै हामीले गरेको यो सहकार्य छ त्यति चाहिँ स्ट्रङ, त्यति बलियो अझै नभएको हामीले महसुस गरेका छौँ। र आगामी दिनमा यो हाम्रो अन्तर सम्बन्ध कृषक, सहकारी, उद्यमी, सरकार र अरू सरकारहरूको बिचको चाहिँ सम्बन्धलाई अझ सुदृढ बनाएर, अझ बलियो बनाएर जाने कुरामा हामी सङ्घीय लेभलमा हामी सरकार चाहिँ काम गरिरहेको अवस्था छ। हामी यसरी गर्न चाहन्छौँ। मूलत हामीले 4-5वटा विषयहरूलाई ध्यानमा दिएर आगामी दिनमा यो दुग्ध क्षेत्रलाई अगाडि बढाउन खोजिरहेको छौँ। एउटा भनेको चाहिँ यो दुग्ध क्षेत्रमा लागेका कृषकहरूलाई एउटा सम्मानजनक आयको स्तरसम्म पुर्याउने दुग्ध क्षेत्रबाट भनेर चाहिँ हाम्रो यो मिसनका साथ।
निर्यात गर्नका लागि चाहिँ हाम्रा निजी उद्योगीहरू, निजी चाहिँ व्यवसायीहरूसँग चाहिँ यसलाई प्रतिस्पर्धी बनाउने र यिनीहरूलाई निर्यातमुखी बनाउने किसिमले चाहिँ हामी काम गर्न खोजिरहेका छौँ। भने अर्को महत्त्वपूर्ण पाटो सरकारी निकायको रूपमा हेर्नु पर्दाखेरि हाम्रो अर्को उद्देश्य भनेको हाम्रा उपभोक्ताहरूलाई, जुन हामी आफै कृषक वर्गहरू उत्पादक पनि हौँ, उपभोक्ता पनि हौँ, र उपभोक्ताहरूलाई गुणस्तरीय र सुलभ र सस्तो तरिकाले चाहिँ दुग्ध चाहिँ उत्पादनहरू उपलब्ध गराउने त्यो मिसनका साथ हामीले चाहिँ आगामी दिनमा चाहिँ काम गर्ने भनेर चाहिँ योजना बनाएका छौँ, नीति बनाएका छौँ। तर यो हामी नीति र योजनाहरू यत्तिकै चाहिँ सञ्चालन हुँदैन, लागू हुँदैन। यसका लागि हामीलाई सहकार्यको जरुरी छ, उपयुक्त नीतिको जरुरी छ, उपयुक्त हिसाबले चाहिँ कानुन तर्जुमा गर्नुपर्नेछ, उपयुक्त आयोजना परियोजना बनाउनु पर्नेछ, हाम्रा सरकारवाला निकायसित सहकार्य गर्नुपर्नेछ र बजेट र कार्यक्रम बनाएर यसमा चाहिँ लगानी गरेर अगाडि बढाउनु पर्ने हाम्रो दायित्व छ। यी सबै कुरामा आगामी दिनमा हामीले चाहिँ गरेर जाने योजना बनाएका छौँ। र यति केही कुरा गरिरहँदा मलाई आज चाहिँ सर्वप्रथम यो स्वागत मन्तव्य गर्ने क्रममा हाम्रा चितवन जिल्ला यो दुग्ध उत्पादक सहकारी सङ्घको अध्यक्षले भन्नुभएको थियो, आगामी दिनमा सङ्घले पनि अब माघको अन्तिम सप्ताह अथवा 25 गतेदेखि चाहिँ यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो अन्तर्राष्ट्रिय डेरी प्रचलन गर्ने किसिमले राष्ट्रिय स्तरमा चाहिँ यो चाहिँ घोषणा गरेर अगाडि जाने किसिमले प्रस्ताव गर्नुभएको थियो। म त्यस मन्त्रालयको सचिवको हिसाबले आगामी वर्षबाट हाम्रा वार्षिक स्वीकृत कार्यक्रममा अनवरत रूपमा यो अन्तर्राष्ट्रिय डेरी एक्स्पो हाम्रा सहकारी निकायहरूसँग मिलेर काम गर्ने किसिमले चाहिँ हामीले योजना तर्जुमा गरेर अगाडि जाने हामी प्रतिबद्धता पनि राख्छौँ। र हाम्रा विशेष गरेर हामी चाहिँ हाम्रो राष्ट्रिय दुग्ध विकास बोर्ड छ, बोर्डका वार्षिक कार्यक्रममा स्वीकृत कार्यक्रममा यसलाई हामी समावेश गरेर हामी अगाडि जाने गर्छौँ। र यसमा भनिरहँदा अघि चाहिँ कुरा आयो, यो वर्षभरिमा एउटा चाहिँ मात्रै चाहिँ यस्ता खालका महान उत्सवहरूले चाहिँ त्यति चाहिँ अझै हामीलाई समेट्दैन कि